हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
रियलमीले आफ्नो नयाँ सिरिजको तीनवटा मोबाइलहरूलाई चाहिँ चाइनिज बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ क्यू सिरिजलाई चाहिँ लिएर आएको छ। यो चाहिँ रियलमीको तर्फबाट सबैभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल हो, जुन चाहिँ Q2 रहेको छ, Q2i र चाहिँ एउटा चाहिँ प्रो भेरिएन्ट्स पनि रहेको छ। दुईवटै मोबाइलको बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। एकदमै राम्रो मोबाइल रहेको छ र 5G भेरिएन्ट्सको मोबाइल हो। यदि हामीले रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्यौँ भने चाहिँ यो मोबाइल चाहिँ छिटै नेपाली बजारमा पनि आउने तयारी गरिरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ रियलमी Q2i का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजकल त जुन पनि मोबाइलहरू लन्च हुन्छ 3-4वटा भेरिएन्ट्समा आउने त चलनै भइसक्यो र रियलमीले पनि आफ्नो चाहिँ नयाँ सिरिजको एउटा मोबाइललाई लन्च गरेको छ, जुन चाहिँ क्यू सिरिजको अन्डरमा चाहिँ रियलमी Q2, Q2 Pro र चाहिँ आई भेरिएन्ट्स तिनवटा मोबाइलहरूलाई चाहिँ अलरेडी नै चाइनिज बजारमा लन्च गरिसकेको छ। यदि हामीले चाहिँ रियलमी Q2i को चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने 6.52 इन्चको चाहिँ IPS LCD को यसको डिस्प्ले रहेको छ भनेपछि HD प्लसको यसको चाहिँ रेजुलेसन रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने चाहिँ तिनवटामा उसले चाहिँ मिडियाटेकको प्रोसेसर युज गरेको छ र मिडियाटेकको डायमेन्सिटी 720 को चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ। चाहिँ स्न्यापड्रागन 720 होइन है, फेरि तपाईँ झुक्किनु होला, स्न्यापड्रागन 720 नभएको चाहिँ मिडियाटेकको चाहिँ 720 को चाहिँ यसमा चाहिँ उनीहरूले प्रोसेसर युज गरेका छन्। रियलमी Q2i चाहिँ एउटा मात्र भेरिएन्ट्समा चाहिँ एभाइलेबल छ। 4 GB को ऱ्याम र 128 GB को यिनीहरूको स्टोरेज रहेको छ। क्यामेरा डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने पछाडिपट्टि चाहिँ तिनवटा camera with flash LED light रहेको छ र मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ भनेपछि 2 + 2 मेगा पिक्सलको बाँकीको क्यामेरा रहेको छ र 8 मेगा पिक्सलकै सेल्फी क्यामेरा रहेको छ। रियलमी Q2i को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा राम्रै छ, जुन चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको चाहिँ हामीले चाहिँ क्विक चार्जिङ एडेप्टरलाई पनि देख्नेछौँ। र यसमा पनि हामीले चाहिँ होइन यसको क्यामेरा पनि सम्पूर्ण क्यामेरामा चाहिँ AI टेक्नोलोजीले युज गर्छ, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ। जस्तै AI चाहिँ अल्गोरिदम उनीहरूले युज गरेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो फोटो र भिडियो चाहिँ एकदमै राम्रो छ अनि इन्हेन्स गरेर चाहिँ उनीहरूको चाहिँ आउटपुट हामीले देख्न सक्छौँ। रेगुलर नम्बर सेन्सर पनि यसमा रहेको छ भने चाहिँ फिङ्गरप्रिन्टलाई हामी चाहिँ पछाडिपट्टि देख्नेछौँ। यदि हामी चाहिँ रियलमी Q सिरिजको चाहिँ डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हामीले देखिरहेको रेगुलर डिजाइन हो कि कुनै नयाँ डिजाइनहरू चाहिँ उनीहरूले लिएर आएको छैन। यो मिडियाटेकको चाहिँ उनीहरूले चाहिँ प्रोसेसरलाई युज गरेको छ र 5G भेरिएन्ट्सको मोबाइल र रियलमीको तर्फबाट चाहिँ सस्तो खालको चाहिँ 5G भेरिएन्ट्सको मोबाइल हो। डिजाइन र लुक्स चाहिँ त्यति खासै स्पेसल छैन र प्रो भेरिएन्ट्समा चाहिँ हामीले चाहिँ एकदमै राम्रो डिस्प्ले देख्छौँ, रिफ्रेस रेट राम्रो छ, 65 वाटको चाहिँ चार्जिङ एडाप्टर रहेको छ, त्यो चाहिँ राम्रो प्रो भेरिएन्ट्स रहेको छ। भनेपछि होइन उनीहरूको चाहिँ रेगुलर भेरिएन्ट्स पनि एकदमै राम्रो छ र चाहिँ यो चाहिँ अब उनीहरूको चाहिँ के भने अब चाहिँ इन्ट्री लेभलको भनौँ न तिनवटामा चाहिँ अब त्यो चाहिँ लो भेरिएन्ट्सको चाहिँ मोबाइल रहेको छ। र हेरौँ अब रियलमीले आफ्नो यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ कहिलेसम्म चाहिँ लन्च गर्छ। रुमर्सहरूको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यस्तो पनि आएको छ कि रियलमीको चाहिँ 5G भेरिएन्ट्सको मोबाइल चाहिँ एन्ड अफ this इयरसम्म चाहिँ नेपाली बजारमा आउँछ भन्ने कुरा आएको छ। त्यो कुरा हेर्दा केही दिन बाँकी नै छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि रियलमीले आफ्नो यो रियलमी Q2i लाई चाहिँ नेपाली बजारमा लन्च गर्यो भने जसमा हामीले चाहिँ 4 GB को ऱ्याम 128 GB को स्टोरेज देख्न सक्छौँ, यसको प्राइस चाहिँ नेपाली बजारमा 19 देखि लिएर चाहिँ 20,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। र साथीहरू तपाईँहरूलाई चाहिँ रियलमी Q2i को कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीभाइहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.